नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
आज पहाडी जिल्लामा होलीको उल्लास। देशभरका पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइयो होली पर्व। बसन्तपुरमा होलीको उल्लास। प्रधानमन्त्री कार्कीले गरिन् देशवासीका नाममा सम्बोधन। आज मध्यरातिदेखि सुरु हुँदै मौन अवधि। के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीको अपिल, देशलाई राजनीतिक स्थायित्व दिन निर्वाचनमा सरिक भइदिनुहोस्। प्रधानमन्त्री कार्कीले देशवासीलाई गरिन् चार अपिल। ती चार अपिलहरू के के हुन् आजकै समाचारमा हेर्नुहोस्। बालेन शाहको धावा, किल्ला जोगाउन केपी ओलीको कसरत। झापा 5मा बालेन शाहले जित्ने सम्भावना बलियो। झापा र सर्लाहीमा विशेष सुरक्षा, सादा पोसाकमा प्रहरी परिचालन। इजरायली आक्रमणबाट लिबनानमा कम्तीमा 31 जनाको मृत्यु, धेरै घाइते। भोलि राति नेपालमा खण्डग्रास चन्द्रग्रहण देखिने। इरान इजरायल संघर्षका बीच संसारभर कच्चा तेलको मूल्यमा उछाल। तत्काल ठोस र प्रभावकारी उपाय अपनाउन राष्ट्रसंघलाई इरानको आग्रह। आजदेखि सबै मतदान केन्द्रमा कर्मचारी र सुरक्षाकर्मी खटिने। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचारमा प्रयोग भएको गाडीमा मदिरा र चामल फेला। चुनावका लागि गाउँ फर्कनेको लर्को, कस्तो छ सडकको अवस्था, आजकै समाचारमा हेर्नुहोस्। रूपन्देही 2मा कसलाई समर्थन गर्ने भन्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र भाँड भैलो। दुर्गा प्रसाईद्वारा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर। कंग्रेसको आन्तरिक विश्लेषण, प्रत्यक्षमा 60 बढी सिट जित्ने दावी। कोशीमा 35,000 प्रहरी परिचालन। झापा 5मा विशेष कमाण्ड। कंग्रेस उम्मेद्वारलाई समर्थन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देही 2 का सभापति पार्टीबाट निष्कासित। खामेनी मारिएपछि पाकिस्तानमा हिंसात्मक प्रदर्शन, 20 जनाको मृत्यु। 2074 को चुनाव सम्झिँदै प्रचण्डले भने वामपन्थी एकता आवश्यक छ, एमालेसँग मिल्न सकिन्छ। कुवेतमा अमेरिकी लडाकु विमान दुर्घटनाग्रस्त। इरान विरुद्ध थप हमला गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। गरे यस्तो घोषणा। लेबनानका दर्जनौं गाउँका बासिन्दालाई घर छोड्न इजरायलको आदेश। क्राइसिस म्यानेजमेन्ट भन्दै दुबईमा ठगी प्रयास। युएई पास र एमिरेट्स आईडी विवरण नदिन आग्रह। मध्यपूर्व संकटमा एनआरएनएले भन्यो सुरक्षा र उद्धारका लागि सरकार तयार रहोस्। होलीको शुभकामना दिँदै गगन थापाले भने चुनावमा उत्साहपूर्वक सहभागी हुनुहोस्। इरानमा हमलाका लागि आफ्नो देशमा रहेको अमेरिकी सैन्य अड्डा प्रयोग गर्न बेलायतले दियो अनुमति। भारत सरकारद्वारा 30 थान 1 टन सवारी हस्तान्तरण। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो रूपन्देही 2मा कसैलाई समर्थन गर्ने नीति छैन। खाडी मुलुकहरूमा रहेका अमेरिकी सैन्य क्याम्पमा रोकिएन इरानी मिसाइलको वर्षा। के के हुँदैछ यसबारेमा महत्त्वपूर्ण जानकारी। ट्रम्पले भने इरानी हमलाबाट मारिने अमेरिकी सैनिकको संख्या बढ्न सक्छ। मतदातासँग गगन थापाले भने म प्रधानमन्त्री बन्छु बन्दिन माथिको कुरा हो, तर तपाईलाई धोकाधडी हुँदैन। होलीमा काठमाडौँ उपत्यका सुनसान। सार्वजनिक बिदामा यी दुई प्रकारका बैंकिङ सेवा सञ्चालन हुने। नेपालको राष्ट्रिय स्वाभिमान विश्वस्तरमा माथि उठाए भन्दै केपी ओलीको भनाई। रौतहटमा शंकास्पद वस्तु फेला, डिस्पोज गर्दा भेटियो माटोको थुप्रो। फेरि स्थगित भयो पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी सभा। पार्टीका उम्मेद्वारले आचार संहिता पालना गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष। भारतसँग जोडिएका सिमानाका सिल, सवारी सञ्चालनमा रोक। इरानले विश्वकप बहिष्कार गर्न सक्ने अध्यक्षले भने युद्धको बीचमा अमेरिकामा फुटबल खेल्दैनौ। हिमपातले सडक अवरुद्ध भएपछि हेलिकप्टरबाट पठाइयो निर्वाचन सामग्री र कर्मचारी। इरानमाथि अमेरिका इजरायली हमलाको झलनाथ खनालले गरे भर्त्सना। प्रलोपाका गण्डकी प्रदेश अध्यक्ष शर्मा नेकपामा प्रवेश। होलीको दिन सुनको भाउ 5,600ले बढ्यो। आज प्रतितोला कतिमा कारोबार भइरहेको छ यसबारेमा महत्त्वपूर्ण जानकारी। सिराहामा बस र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु, 1 जना घाइते। होलीले आपसी सद्भाव कायम राख्न प्रेरणा मिलोस् भन्दै राष्ट्रपति पौडेलले भने 3 प्रदेशमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना। सर्वोच्चले होली र चुनावको बिदामा पनि बन्दी प्रत्यक्षीकरण रिटमा सुनुवाई गर्ने।
अब सुरु गरौँ पहिलो र विशेष खबर। प्रधानमन्त्री सुशीला कार्कीले देशवासीलाई गरिन् चार अपिल। प्रधानमन्त्री सुशीला कार्कीले मुलुक विधिको शासन स्थापित गर्दै संविधानको मार्ग स्थितिका साथ अघि बढ्न सफल भएको दावी गरेकी छन्। जेनजी आन्दोलन पछिको अवस्थाको यो उपलब्धि सबै नेपाली जनताको समय र सहकार्यको परिणाम भएको उल्लेख गर्दै उनले सम्मुख रहेको निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र ऐतिहासिक बनाउन आग्रह समेत गरेकी छन्। सोमबार देशवासीको नाममा सम्बोधन गर्दै उनले विभिन्न चारवटा विषयमा नागरिकहरूलाई अपिल गरेकी।
छन्। पहिलो नम्बर, निर्वाचन सरिक भइदिनुहोस्। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिन प्रधानमन्त्री कार्कीको पहिलो आग्रह छ। भोट हाल्नु भनेको केवल चुनाव चिन्ह छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन, यो त तपाईँले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय पनि हो, उनले भनेकी छिन्। तसर्थ फाल्गुन 21 गते बिहिबारका दिन अरू काम छाडेर भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन हार्दिक अपिल गर्दछु। दोस्रो, मौन अवधिमा अनुशासनको पूर्ण पालना होस्। निर्वाचनको सङ्घारमा प्रधानमन्त्री कार्कीले सबैलाई शान्ति र अमन चयन कायम राख्न अनुरोध गरेकी छन्। शान्ति नै नेपालको असली पहिचान हो। चुनावमा स्वस्थ निर्स्वस्थ प्रतिस्पर्धा हुन्छ, फरक विचार हुन्छ, तर हामी बीच मनमुटाव र यस्तो गर्नु हुँदैन। चुनावी मैदानमा रहेका सबै राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई उम्मेदवारीको लागि धन्यवाद दिँदै प्रधानमन्त्री कार्कीले भनेकी छन्, तपाईँहरूको सक्रियता नै हाम्रो लोकतन्त्रको जीवित पनि हो। साथै मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यसअघिका बाँकी समयमा संयमित ढंगले एक अर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न वा सबै राजनीतिक दल, उम्मेद्वार तथा समर्थकहरूलाई उनले आग्रह गरेकी छन्। निर्वाचन कार्यमा खटिएका निर्वाचन आयोग, सुरक्षा निकाय सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद दिँदै उनले भनेकी छन्, निर्वाचन आयोगले छोटो र कठिन समयमा कार्यतालिका बमोजिम सबै तयारी पूरा गरेको छ। निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्न नेपाल सरकार र आयोग पूर्ण रूपमा प्रतिबद्धता छ। प्रदेश र स्थानीय सरकारले आफ्नो सीमाभित्र रही निर्वाचन तयारीमा महत्वपूर्ण सहयोग पुर्याएको पनि उनले जानकारी दिएकी छिन्। प्रधानमन्त्री कार्कीका अनुसार नेपाल प्रहरीका चारवटै सुरक्षा संयन्त्रको निर्वाचन सुरक्षामा कुनै कमी हुन नदिन आफ्नो सबै स्रोत साधन परिचालन गरेको जानकारी दिएकी हुन्। छोटो समयमा नेपालले निर्वाचन व्यवस्थापन गर्न सकेकोमा मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट पनि उत्साहजनकका साथ प्रतिक्रिया प्राप्त भएको उल्लेख गर्दै उनले भनेकी छन्, निर्वाचन व्यवस्थामा वस्तुगत, नगद तथा प्राविधिक सहयोग प्रदान गर्ने मित्र राष्ट्रहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै संयुक्त राष्ट्र सङ्घीय निकायहरूबाट प्राप्त सहयोगका लागि पनि आभारी छौँ। तेस्रोमा भनिएको छ, निर्वाचनको रङ र होलीको रङ मिलेर देशमा नयाँ उत्साह छाओस्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनकै मुखमा होली अर्थात् फाल्गुन पूर्णिमा मनाउँदै गरेको उल्लेख गर्दै उनले शुभकामना व्यक्त गरेकी छन्। यो रङको पर्वले एकता, समृद्धभाव र उत्साहको सन्देश दिन्छ। हाम्रो समाजमा रहेको विविधतालाई मजबुत बनाउँछ। उनले भनेकी छन्, निर्वाचनको रङ र होलीको रङ मिलेर देश नयाँ उत्साहमा छाओस् भन्ने आफूले कामना समेत गरेको बताएकी छन्। किनभने अब 2 दिन मात्र बाँकी छ। आजबाट प्रधानमन्त्रीले पनि कुनै पनि खालको यस्तो खालको अभिव्यक्ति दिन नपाउने भएकाले आज राति 12 बजेपछि सबै यस्ता चिजहरू बन्द हुनेछ। यो 2 दिन मौन अवधि भनेको जनताले सोच्न सक्ने र विचार गरेर आफूलाई मन परेको मतदातालाई मतदान गर्न सक्ने टाइम पनि हो। बालेनको धावा ओलीलाई किल्ला जगाउन हम्मे हम्मे। झापा 5 को विरासत हो, उनको किल्ला हो, तर यसपटक यो किल्लाभित्र उनलाई कडा चुनौती महसुस भएको छ। विगतका चुनावमा ओली झापा आउँदा एउटा ठूलो आमसभा गर्थे, हेलिकप्टरबाट ओर्लिन्थे, हात हल्लाउँथे र जान्थे, तर यसपालिको दृश्य बदलिएको छ। ओली अहिले दमकका घर घर, टोल टोल, गल्ली गल्लीमा पुगेर मत मागिरहेका छन्। दमक नगरपालिकाको कृष्ण मन्दिर नजिकै भेटिएका सुशीला दाहाल भन्छन्, उहाँको अहिले सबै प्राथमिकता झापा 5 नै छ, किनभने उहाँ घर घर पुग्नु भएको छ, सबैसँग हात जोड्नु भएको छ, सुध्रिएर आयौँ भन्नुभएको छ, जिताउन पर्यो भन्दै हाई कोहारै गर्नुभएको छ भन्ने समाचार पनि हामीलाई प्राप्त भएको छ। झापा 5 का स्थानीय अहिले ओलीले यसअघि बिग्रेको मत बिस्तारै सुधार गर्दै गइरहेको बताएका छन्। पहिलाको चुनाव दमकमा एउटा सभा गरेर हात हल्लाएर जाने गरेका थिए, तर यो पटक घर घरमा पुगेका छन्। केपी ओलीसँग मन दुखाएकाहरूलाई फर्काउन र फकाउन उनले हदैसम्मको प्रयास गरिरहेका छन्। लामो समयदेखि एमालेमा रहेका ध्रुवी घिमिरे यो पटक जस्तो चुनौती 2064 सालपछि कहिले महसुस भएको थिएन, अहिले भएको हो। त्यसैले भन्ने गरेका छन्, केपी ओलीलाई झापा 5बाट चुनाव जित्न पनि निकै हम्मे हम्मे देखिएको छ। उनले चुनाव जित्छन् कि जित्दैनन् त्यो फागुन 21 पछि मात्र तय हुनेछ। बालेनप्रति गुनासो। काठमाडौँ मेयरका रूपमा स्थापित बालेन जब प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा झापा 5मा ओर्लिए, यहाँको युवा पुस्तामा एउटा आँधी नै आयो। तर चुनाव नजिकिँदै गर्दा एउटा नयाँ गुनासो सुनिन थालेको छ, बालेनको भौतिक उपस्थिति। यही कारण ओलीप्रति निराश भएका केही स्थानीय अझै पनि मत कसलाई हाल्ने भन्ने दोधारमा पनि देखिन्छन्, जसको फाइदा ओलीलाई नै हुने देखिन्छ। हामीले बालेनलाई मत दिने भनेकै हो, तर अहिलेसम्म अनुहार नै देख्न पाइएको छैन, कसरी दिने?
राष्ट्रिय स्वतन्त्र पार्टीप्रति केही मतदाताहरूको निराशा र केही मतदाताहरूको आक्रोश पनि देखिएको छ। साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।